भन न के कुरा?
आमालाई लिन जानुहोस् के? मलाई थाहा छ तपाईँले आमालाई कति माया गर्नुहुन्छ।
नगर तिमी, मैले मात्र यो कुरा माया गरेर हुन्छ? कि मैले नराम्रो कुरा गरेको छु? तिम्रो सासु बुवा मिलेर बस, झगडा नगर, कि मैले त्यो नराम्रो कुरा गरेको त होइन मैले। तिमी र म मिलेर उसलाई घरमै बस्न दिएनौ अरे। सोचेकी होली मैले लिन आउँछ होला भनेर म मरे लिन जान्न म।
आमाले मलाई कुटेको गाली गरेको ठिकै हो जस्तो लाग्छ। म नै अलक्षिणा भएर आमाले मलाई गाली गर्नुभएको। बिहे गरेकै वर्ष भुइँचालो गयो, घरको हालत यस्तो छ, उहाँ पनि विदेश जानुभयो। कहिले नसोचेको कहिले नसुनेको कस्तो रोग लाग्यो, आज यो उमेरमा यस्तो भएर बस्नु परेछ। म कति अभागी रहेछु बुवा।
त्यस्तो तिमी केही पनि नसोच, यो जम्मै भगवान्को लीला, भाग्यमानी भएछ। के भयो छोरी, यहाँ मुख छ, झिटीकुन्दा पनि बोकेर आएछौ।
के भएको छैन बुवा?
ल ल तिमी भित्रै बस्दै गर, म अहिले आउँछु ल, म काम गर्दै गर्छु होइन, म आउँछु ल।
ए नानी आउनुभयो? खोइ त सविता नानी?
ऊ त नाच्दा नाच्दा थाकेर उतैबाट घर गयो, अनि मलाई पुऱ्याइदे भन्यो, अनि त्यसपछि म पुर्याउन आएको।
ए सक्यो है नाचगान, कति रमाइलो भइरहेको थियो है। मलाई त बस्नै मन लागेन अनि अघि नै आएको।
ल बाबु,
भाउजू म पनि एकदमै नाच्दा नाच्दा एकदमै खुट्टा दुखिरहेछ, म घर गएर आराम गर्छु नि।
राम्रोसँगले जाऊ, त्यहाँ पुग्ने बित्तिकै फोन गर ल।
कहिले फुर्सद हुँदैन, जहिले काम काम, एउटा केही देख्नु हुँदैन, मिलाएको मिलै।
त्यहाँ त अरू साथीहरूसँग
के गर्नु अब, तिम्रो आमा पनि छैन, हेर न अब छोरो गयो, माइती नजाऊ भन्दा भन्दा पनि गयो।
फोन भयो भने
कचकच गरे होला, झगडा गरे होला।
मागेर गर ल।
के कस गर्ने यिनीहरू यस्तो बुढेसकालमा के गर्नु अब, गइहाल्यो भनेको यो उत्तर तिर्ने होइन, मान्दैन।
घरमा मेरो बुढाबुढी बाबुआमा छन्, भर्खर बिहे गरेको श्रीमती छिन् भन।
आमा नभएर घरै सुन्ने भए लिन जानु पर्दैन त आमालाई, आमाको बानी त्यस्तै हो।
दुःखको कुरा गरेपछि त देलान् नि कल गर्न, तलब आएपछि
भए पनि त्यो आमाको कुरा छोडिदियो छोरी। अनि दाइको हालखबर के छ नि अरू?
एकदम ठिक छ बा, सबै राम्रो छ घरमा, आमाले छ।
पैसा दिन्छु भन न। अनि आफ्नो ख्याल गर है।
अरू त ठिकै छ
ठिक छ बा, ठिक छ।
कस्तो थाकेको ल।
एकछिन बस्नुहुन्न, खालि काम गरेको गरे गर्नुहुन्छ। अनि
यिनीहरू सासु बुहारी झगडा गर्दा घरि खानु दिएन, त्यही भएर गयो उयो, के गर्ने अब,
आमाको बानी जहिले त्यस्तै हो, किचकिच गर्छ। अनि भएको एउटा भाउजूलाई दाइ त्यस्तो भएर अलि माया गर्नु पऱ्यो नि, जहिले कचकच।
के गर्ने, मान्नै त्यस्तो उसको, कति भन्नु मैले, जति सम्झाए पनि लाग्दैन उसलाई।
जे जस्तो भए पनि अब आमाको बानी त्यस्तै हो, लिन जानु बुवा भनेर भनेकै हो नानी मैले।
म कसरी जाने भन छोरी, तिमी सम्झाइदेऊ त, कसरी जाने मैले? उसको बानी नै त्यस्तो छ, जति भने नि मान्दैन, खालि यससँग कराछ कराछ झगडा कराछ यिनीहरू दुईजना घरमा बसेर, अनि के गर्ने मैले भन त छोरी?
अब त्यस्तै त हो नि बा, अब आमाको बानी पहिलेदेखि लागेको, अब त्यस्तो गर्नु हुँदैन नि त, करान्छ नि भाउजूले बुझ्नुहुन्छ नि त।
त्यही त बाबाहरू लिन जानु के, आमा नभएर घरै कस्तो शून्य भइरहेछ हामीलाई।
तेरो आमा आयो भने आए आए, त्यसलाई त म मरि काटे पनि लिन जान्न म त्यसलाई त।
कहाँ पुग्यो तपाईँको?
बनाउनु त हो नि सर घर, तर कसरी बनाउने? यसो जग्गा बेचेर घर बनाऊ कि भन्न खोज्या, बरु तपाईँ कहाँ कोही मान्छे छ कि यसो जग्गा किन्ने मान्छेहरू, यसो खोजिदिनु न बरु।
हो, अहिले आएर तपाईँले सही कुरा गर्नुभयो, गर्ने नै यसै हो नि। अनि भाउ चाहिँ कति राख्नु भएको छ नि जग्गाको? मिलाएर गर्नुपर्छ नि फेरि।
कति भन्ने सर, एउटा घर बनाउन चाहिने पैसा त चाहियो नि। यसो चलेको रेट कति छ यसो बुझ्नुहोस् तपाईँले।
ल म मान्छे ल्याउँछु, तपाईँले नक्सा र लाल पूर्जाको फोटोकपी मलाई दिनु नि पऱ्यो है त।
कहाँ छ र मकहाँ फोटोकपी सर? मकहाँ सक्कली मात्रै छ, अब सक्कली नै हुन्छ भने म दिएर पठाउँछु सर।
केही छैन, मलाई सक्कली नै दिनु, म फोटोकपी गरेर तपाईँलाई फिर्ता गरेर ल्याइदिन्छु नि, हुन्न र?
हुन्छ सर, ल म भरे जम्मै ठिक पारेर राख्छु, आउनु है सर। म सकभर हुन्छ भने अलिक चाँडै गरिदिनु होला सर।
के भन्यो बुढाले?
बुढालाई फकाएर ठिक्क कुरो मिलाएर आएको छु मैले, भरे पूर्जा ठिक्क पारेर राखिदिन्छु, लिन आउनु है भनेछ।
दाइ, म त यो जग्गा मिल्यो भने एउटा बाइक हान्ने हो।
मिल्यो भनेको कुरा गर्छ, मिलिसक्यो यहाँ। लाल पूर्जा लिनु त म भरे जाँदैछु घरमा।
दाइको चाहिँ सरकारी कर्मचारीको एक्टिङ चाहिँ दह्रो हो दाइ। मैले फिल्म बनाएँ भने दाइलाई हिरो रोल पक्का ल दाइ।
दाईको कुरा गर्छ, दाईको युट्युबमा होइन कतिवटा सिरियलहरू छ, कठै बरी लै अरू अरू, यसले त अझ दाईलाई चिनेको छैन रहेछ। दाई यसो त्यता पनि जानुपर्छ है।
जाउँला जाउँला, तँ चिन्ता नलिन, अहिले बुढाले पूर्जा लिन बोलाएको छ, म पूर्जा लिएर आइहाल्छु बरु, तिमीहरू यहाँ बस्दै गर है।
खै साउनी एक गिलास रक्सी र शीतल ल्याउनु त।
पहिलाको 50-60 हजार तिर्नुपर्ने मागिन्छ, आज नेपाली मागिरहेछ, हल्ला गरेको छ।
ल यो साउनीले के भनेको, पर्सिसम्म तिम्रो पैसा सबै तिरिन्छ भएन? हाम्रो यहाँ कत्रो काम मिल्नु लागेछ, यो साउनीलाई थाहा नै नरहेछ।
ए यो साउनीले कति ल्याउने, जाउँ केटा हो।
जाऊ जाऊ, तिमीहरू सुन्दा आएन मेरो बसमा केही फरक पर्दैन, जाऊ।
उठ टालिन्न, कति च्यातेछ कोट त भाइ।
जेठ दाइ, ए जेठ दाइ, भाइ जेठ दाइ खोइ कहाँ जानुभयो?
को जेठा दाइ?
यो घरधनी जेठा दाइ भने क्या, यो घरधनी।
यो जेठा दाइ घर हो, यो त मेरो दिदीको घर हो। दिदी, दिदी।
के भयो, किन कराएको यो? ओहो सर पो आउनु भएको रहेछ, बाला खोज्नु भयो होला है।
अँ हो, एकचोटि बालाई बोलाइदिनु न।
बा त्यहीँ बारीमा जानुभएको, जानु त नानी, बारीमा गएर बाला बोलाएर लिएर आउनु। ऊ बा पनि आइपुग्नु भयो।
ओहो नमस्कार सर।
नमस्कार हजुर, नमस्कार।
सर त अभिलो नै भएको छ। ए खै छोरी उठाइरहेको छु तिमीले। के बस्नु सर।
ल
खै बुहारी चिया दुईटा बनाऊ न हामीलाई।
होइन होइन जेठ दाइ पर्दैन, अहिले चिया सिया खानपिन नलायो, बरु त्यो कागजपत्र चाहिँ अलिक छिटो गर्नु पाए हुन्थ्यो फेरि यता।
ए त्यो लाल पूर्जा सर एकैछिन है बस्दै गर्नु, म लाल पूर्जा ल्याइहाल्छु।
अँ
लाल पूर्जा किन बा, के गर्न लाउनु भयो र?
हेर न बुहारी, भुइँचालोमा हाम्रो भत्केको घर सरकारले बनाउनलाई 50,000 दिएको थियो। त्यो 50,000 पनि छोरालाई पठाउने सकिएको हाम्रो। फेरि हामीले घर बनाएन भने सरकारले जे पनि गर्न सक्छ, होइन र सर?
बा किन बेच्नु र जग्गा, पर्दैन बेच्नलाई। पुर्खौली जग्गा बेचेर मलाई महलमा बस्नु छैन, मलाई यही नै ठिक छ बा।
कस्तो कुरा गरेको बुहारी तिमीले? हामीले यो घर बनाएन भने सरकारले हामीलाई जे पनि गर्न सक्छ। तिमी चुप लाग, तिमीलाई चाहिने कुरा होइन यो।
हो नि, कि सरकारले दिएको त्यो 50,000 तिर्नु पर्यो?
बा जग्गा नबेचौँ के, मैले घरमा बरु मेरो तिलहरी लुकाएर राखेको छु बेको, त्यही ल्याएर बेचिदिनु अनि त्यो 50,000 तिर्दिनु के। म भोलि घर पनि जान्छु बा, अनि छोरीको पनि बिचली भइरह होला, जाडो खाएर केही हेरेको छैन होला, अनि म तिलहरी पनि ल्याउँछु अनि त्यही बेचिदिनु। बा यो घर नबेचौँ क्या, यो बेचेपछि अब हामीले पछि पाउने अवस्था पनि छैन, अनि हामी पछि कहाँ बस्न जाने, कहाँ शरण लिन जाने, नबेचौँ के बा।
कहाँ लिन्छ त्यो 50,000? अब त भूकम्प गएको कति वर्ष भयो थाहा छ? 72, 73, 74, 75, 76, 77, 78, 7 वर्ष भयो। 7 वर्षको ब्याज कति हुन्छ थाहा छ? 2-3 लाख पनि नागिसक्यो होला, तिर्न सक्नुहुन्छ?
ए हो र सर, पहिले एकछिन पर्ख है, म नक्सा र पूर्जा ल्याएर आइहाल्छु म। यो ट्याङ्कीको साँचो पनि कहाँ राखेर गएछ यो?
त्यही आमाको सिरानीतिर होला नि बा।
ए रहेछ ल, कसरी पाएँ पाएँ ल।
अनि जेठ दाइ, तपाईँको यो घर वरिपरिको जग्गा जम्मा कति छ?
यो घर सरी वरिपरिको जग्गा एक रोपनी आफन ट्याक्कै छ सर।
ए ल ल जेठ दाइ, अहिलेलाई म गएँ। भोलि जग्गा लिने मान्छे आइसकेपछि जे उसले सोधे पनि उहाँ सरलाई थाहा छ भनेर मलाई देखाउनु नि, फेरि त्यहाँ फेरि कुरा बिग्रिन्छ नि।
सर भोलि केही नबोल्ने हो।
केही पनि नबोल्ने, जम्मै कुरा सरलाई थाहा छ भनेर भन्ने है, सरलाई जम्मै थाहा छ।
ल जेठ दाइ, अहिले म लाग्छु, भोलि मान्छे लिएर आउँछु, त्यतिखेर अलिक कुरा गरौँला बसेर है।
हस् त सर। खेतमा मेरो अलिकति काम बाँकी छ है, त्यो म सकाएर आउँछु, यसो खाना पकाउने गर है। ल म तिमी पनि जाऊ, अलिकति काम बाँकी छ।
भोलि हाम्रो काम हुन्छ त?
के कुरा गर्छ यो, भोलि जसरी पनि बैना गराउनु पर्छ नि।
साँच्चै हाम्रो भएको पैसा चाहिँ भोलि जग्गा बन्ने साथै लिनुपर्छ है। आफूले यहाँ पैसा कस्तो खाँचो परेछ।
अँ लेलास पैसा।
दाइ आउनुभयो ऊ लाल पूर्जा लिएर।
दाइ ल्याउनु भयो त लाल पूजा।
यी के त अघि तँलाई त्यहाँ होटेलमा गएर बोलाएर देखाएको यही हो पूर्जा।
दाइ बुढाले त सकली लालपुर्जी पठाइदिएछ नि त।
है के कुरा गरे त्यस्तो? लोभले लाभ लाभले लाभ। हाम्रो भाग जति आउँछ दलाल भाग त्यति खाने हो त। धेरै लोभ गर्नुहुन्न होइन त दाइ?
चुप लाग त, यही हो मौका, यस्तो मौका घरिघरि आउँदैन कि कसो केटा हो? ओइ तेरो मामा मालपोतमा काम गर्छन् भने होइन, फोन गर्न, सबै कुरो मिलाएर कि झम पारिदिउँ।
जे गर्नु छ गर्नुहोस्, पहिला त्यो जग्गा किन्ने मान्छेलाई फोन गर्नुहोस् न।
ल म फोन गर्छु यो लाल पूर्जासम्म त।
हेलो,
सर यो जग्गाको कुरा मिल्ने भयो होइन, तपाईँ अहिले तुरुन्तै आउनुहुन्छ कि भोलि आउनुहुन्छ?
ए हो र, कागजपत्र तपाईँकै हातमा छ होइन त?
ल ठिक छ, यहाँ मैले सबै कुराकानी सब मिलाएर राखेको छु होइन। ऊ जग्गावाला मान्छेलाई अलिकति पैसा अलि चाहिने पऱ्यो, अलि हतार छ अरे, त्यही भएर छिटै गर्नु पऱ्यो सर यो, नत्र फेरि यहाँ कुरो अर्कै अर्कै हुन्छ क्या। यो अलिकति मिलाएर गर्नुपर्ने भइसक्यो, त्यही भएर अलि हतार गरेको छ सर।
ल त्यसो भए म भोलि बिहान चाँडै आउँछु।
ल हुन्छ सर, ल हुन्छ, भोलि आए पनि हुन्छ। भोलि कतिखेर आउनुहुन्छ फोन गरेर आउनु होला सर है।
ल हस् हस् ल।
ल हस् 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 ल।
दाइ किन खुसी हुनुभएको? जग्गा सबै हामी मिलाउनु भने होइन, भोलि किन बैना गर्ने भन्नुभएको?
अनि बुढालाई चाहिँ के गर्ने नि, सजिलो छ र फसिएला है फसिएला फेरि।
हो त दाइ, अब के गर्ने?
तिमीहरू चुप लाग न, यो कुरो सबै म मिलाइहाल्छु नि।
दाइ कसरी नि?
बुढालाई जग्गा किन्ने मान्छे अमेरिका गएको छ भनेर कुरा गरौँला, 2-3 महिना बितेपछि तपाईँको लालपुर्जी हरायो भनिदिउँला, त्यसपछि यो समस्या बिस्तारो समाधान भइहाल्छ नि। अनि यो कुरा बाटामा बसेर छलफल गर्नु हुँदैन कि। अब बाटो लागौँ, यहाँ कसैले सुन्न सक्छ, भोलि फेरि कसैले पनि यो कुरा प्वाक्क बिचमा बोलाउला नि त्यहाँ गएर। मैले सबै मिलाइराखेको कुरो के पनि नबोलाउने है तिमीहरूले। ल जाउँ।
जग्गा त चिज रहेछ, यो जग्गा लिन पाइयो भने चाहिँ 1-2 करोडको फाइदा हुने जस्तो देखिन्छ। ठिक छ ठिक छ, गुड। ओ भाइ यहाँ आऊ त,
किन बोलाएको? म आफ्नै काममा हिँडिरहेको थिएँ।
यो जग्गा कसको भन त, म तिमीलाई 1000 रुपियाँ दिन्छु।
जा अब 1000 रुपियाँ, म त 100 रुपियाँ दिने भए मात्र भन्छु। 1000 रुपियाँ 100 दिने हो अनि भन्छु।
कस्तो खालको भाइ रहेछ, 1000 रुपियाँ दिन्छु भन्दा 100 रुपियाँ माग्छ।
ल जग्गा किन्ने मान्छे अहिले यहीँ आउँछ, मैले सबै कुरो मिलाएर गरेको छु। मैले जे भने पनि तिम्रो टाउको मात्रै हल्ला हो, जताभावी बढी नबोलाउने है फेरि। हेलो,
होइन कहाँ हो तपाईँ? यहाँ म जग्गामा आइसकेँ, तपाईँको अत्तोपत्तो छैन।
ए हो र सर, कति छिटो आउनुभएको? खबरदार आउनुपर्छ नि कमसेकम। ल ल ल हामी आइहाल्यौँ। ल
ल ल छिटो आइहाल्नुहोस्।
जग्गा किन्ने मान्छे जग्गामा पुगेछ, जग्गावाला मान्छेलाई भेट्यो भने त बर्बाद हुन्छ नि फेरि। ल ल ल जाउँ छिटो।
साउनी चियाको पैसा हामी पछि दिन्छौँ, हाम्रो अहिले हतार छ।
होइन कहाँ गइरह तपाईँ? मलाई यो जग्गाको सात सिमाना सबै देखाउनुहोस् त, कता कता के के छ।
ल यो छाप्रोदेखि यो सबै हामी उभिएको छौँ, यो सबै हो, ठ्याक्कै 1.5 रोपनी छ।
यहाँसम्म आइहाल्यो, अब आएको बेलामा यसो सबैतिर के कति के छ सबै हेरेर जाउँ छाप्रो छाप्रो।
दाइ त्यहाँ नजाउँ, त्यहाँ भयङ्करको भोटे कुकुर छ, त्यहाँ कतिजनालाई ठोकिसक्यो, त्यसले त एक चोक्टा मासु त सर्लक्कै निल्दिन्छ।
हो दाइ हो, कस्तो टोक्छ त्यो कुकुरले, अस्ति मलाई झन्डै मारेको।
हो र, त्यसो भए त नजाउँ।
कहाँ कुकुर छ त्यहाँ? हाम्रो घरमा त कहिले नपाउने एउटा सेतो गाई मात्र छ।
ल गर त, चुप लाग, जा।
होइन एकपल्ट त्यो जग्गा धनीलाई त भेटौँ न।
ल ल जग्गा धनी उतै बोलाउँला, जाउँ।
दाइ जग्गा हेरिहाल्यो, बैना पटक गर्न उता चिया पसलतिर जाउँ, बरु गइहालौँ।
यहाँ धेरै नबसौँ, त्यो कुकुर छोडिदिइराखेको हुन्छ, यहाँ आउनु पनि सक्छ, बरु यहाँबाट जाउँ।
ए हो र, त्यसो भए जाउँ जाउँ जाउँ।
ल जाउँ जाउँ जाउँ।
ओहो कस्तो घाम हो यो, कति टाढा छ अझै पसल चिया पसल?
दाइ चिया पसलमा मान्छे धेरै हुन्छन्, बरु यतै मिलाउँ काम, वकिललाई म बोलाइल्याउँछु नि, हुन्न र?
हो है, पसलमा धेरै मान्छे हुन्छ। ल ल जा त वकिल बोलाएर ल्या, हामी यतै बस्छौँ। कसो सर?
कहिले कहाँ भन्छ, कहिले कहाँ भन्छ, कहिले घाममा यस्तो टट्याएर हिँडिरहेछ। जग्गा धनी खोइ बन्न गएर टाकटुक गरेर हिँडिहाल्नु पऱ्यो। मेरो अन्त पनि जग्गा हेर्न जानु छ।
तपाईँलाई पनि अलिकति हतारेर छ। अहिले 5 लाखको टोकन बैना गरिदिनु, अनि यो 1-2 दिनमा काम टुङ्गै हाल्नुपर्छ, धेरै समय राख्नु हुँदैन सर यसलाई।
दाइ तपाईँलाई हतारै रहेछ, त्यो आज टोकन बैना गरौँ, 2-3 दिनमा पासै गरौँ हुन्न र?
ल अब म चेक काटिदिन्छु त।
ल यसमा राखेर सर, लाल पूर्जैमा छ। ल
1 10 100 1000 10,000 लाख 5 लाख भन्ने। ल यो 5 लाखको चेक लिनु, 2-4 दिनमै चाहिँ तपाईँले चाहिँ चाँडोभन्दा चाँडो गर्नु, मलाई अलिकति हतार छ। यो काम चाहिँ चाँडोभन्दा चाँडो फत्ते गर्नु पऱ्यो है।
ल ठिक छ सर, एकदम छिटै गर्नुपर्छ यो, फेरि भोलि गएर अलि लफडा होला कि भन्ने डर हुन्छ क्या।
ल चाँडो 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 निम्टाउनु।
अलिक चाँडो चाँडो गर्नुपर्छ। ल अहिले जाउँ ल है।
खै के गरी मिलाउने यो? कान्छी नानी खर्च गरे त मिल्थ्यो नि, यिनीहरूले गर्दैनन्। खै ए यो काम हुँदैन।
मामा
को हो तपाईँहरू यसरी गरगटी छिर्ने?
मामा म के चिन्नु भएन?
ए भान्जा पो, के समस्या पर्यो त? अनि उहाँहरू चाहिँ?
हामी साथीहरू हो मामा।
मामा मैले अस्ति फोन गरेको थिएँ नि, त्यो काम मिलाउनु पऱ्यो के।
ए भान्जा, मैले कुरा बुझेँ। अब त्यो जग्गा चाहिँ तिमीहरूको नाममा चाहिँ बनाउनु पर्यो होइन त?
हो मामा हो, त्यो जग्गा हाम्रो नाममा बनाउनु पर्यो, त्यसपछि बेच्न मिल्छ नि है।
भान्जा किन नमिल्नु, पैसा खर्च गरिसकेपछि जे नि मिल्छ। आमा बाउ चाहिँ मिल्दैन, ताल पऱ्यो त्यो पनि मिलाइन्छ।
मामा त्यो जग्गा जसरी पनि हाम्रो नाममा गर्नु पर्यो, बाबुमा चाहिँ होइन कि मामा।
मिलाउला नि भान्जा, मिलाउला। पहिला कान्छी नानीको व्यवस्था गरौँ न।
पैसा त यही जग्गा बेचेर ल्याउने हो नि मामा, अहिले तुरुन्तै पैसा त हामीसँग कहाँ हुन्छ र?
लौ हो र, उहाँ हाकिम साहबले मान्छ कि मान्दैन, म सोधेर आउँछु ल।
ओए खै तेरो मामाले यो काम गर्नु जस्तो लागेन मलाई। गरे पनि सबै कुम्ल्याउने हो कि? रातभरि करायो दसैँ नहरायो भने जस्तो पाएन कि?
नगर त, अलि चिन्न लगा त। मेरो मामालाई तिमीहरूले चिनेकै छैन, कत्रो कत्रो ठुल्ठुलो काम गरिसके, 5 रोपनी प्रति जग्गा त एउटा मान्छेले 2 दिनमै मिलाइदियो।
होइन होला, खै मैले त पत्याइनँ।
प्रति जग्गै मान्छेको नाममा बनाइदिए मामाले, होइन होला, यस्तो कहाँ गर्न सकिन्छ र?
प्रति जग्गा के कुरा गर्नु दाइ, कस्तो कस्तो ठुल्ठुलो काम त मेरो मामाले मिलाएको छ। यस्तो कुरा यहाँ नगरौँ, पछि गराउनु।
के कुरा नगरौँ भनेको भान्जा?
केही होइन मामा, मामाको लागि त्यो काम त कान्छीवाला खेल होइन मामा।
सुन्लाका भान्जा, भित्ताको पनि कान हुन्छ भन्छन्, उहाँ हाकिम साहबले हुन्छ भनेको छ। तर भान्जा
के तर मामा?
60-40 को उहाँले कुरा गर्नुभयो, हुन्छ भने भोलि नै काम हुन्छ। के काम अगाडि बढाउँ त?
ल हुन्छ हुन्छ मामा, काम अगाडि बढाउनु, यो लाल पूर्जा म अहिले छोडिदिएर जान्छु है त।
ल तिमीहरू यहाँबाट जाओ, म भोलि काम मिलेपछि म तिमीहरूलाई फोन गर्छु।
ल मामा अहिले हामी जान्छौँ, यो काम चाहिँ जसरी पनि चाँडो गर्नु पऱ्यो है मामा।
ल ल
को छ हौ यो घरमा? हेलो, को छ यो घरमा? ए केटा हो, हेर त यहाँ।
छैन, घरमा त कोही पनि छैन।
ओइ को हो तपाईँहरू? कोही पनि नभए घरमा तपाईँ छिर्न लाज लाग्दैन?
ए बा, मेरो कुरा सुन्नुहोस् त।
के कुरा सुन्ने? कसैको कुरा सुन्दिनँ म। तिमीहरू जम्माजना गइहाल त यहाँबाट।
ए बुढा, बढी नबोल, यता सुन भनेको होइन। मैले यो जग्गा घर सबै किनिसकेँ, भोलि डोजर ल्याएर समाउँदैछु, यो सबै खाली गरिदेऊ, म यति भन्न आएको।
के भनेको त्यस्तो? मैले घर सर बेचेको छैन। बेच्ने मैले वडाको सरलाई लक्ष्मण लाटुमा मात्रै दिए हो, मैले कहीँ लाभ चाहिँ हानेकै छैन त।
अरू कुरो मलाई थाहा छैन। आज जसरी भए पनि यो घर मलाई खाली हुनु पर्यो।
कसरी खाली हुन्छ? कसले गर्छ खाली? ल हेरौँ त मेरो घर खाली गरे
बा बा के भएको?
सक्छ? हजुर, यो घर यिनीहरूले किन्यो रे, यो घरमा डोजर लाउने रे, यो घर उनीहरूको भयो रे।
को यिनीहरू?
अब हामीले बेच्दै नभए घर यिनीहरूको हुन्छ? हामीले कहिले बेचेको छ घर?
कसले भने कसले?
तिनैजना आएछ नि यिनीहरू, हेर्नु यहाँ।
खुकुरी ल्याएर काटिदिन्छु बाबा यिनीहरूलाई।
बाबा भयो, त्यसो नगर बाबु।
बा खुकुरी त भुँदै रहेछ, म उदाएर मात्रै गर्दन छिनालिदिन्छु यसको।
ए तेरो के गर्नु लाग्यो फेरि यसले?
केटा हो, यिनीहरूलाई गोलातिर निकाल्दे, भाँडाकुँडा जम्मै फाल्दे।